होइन, पहिला हामी यही हलमा त्यो बर्खाको बेला सुटिङ हलमा चाहिँ क्रिकेट नेट्स राखेर प्र्याक्टिस गरेका थियौँ धेरै पहिला। आज अब राष्ट्रिय खेलकुद परिषदको भनौँ सदस्य सचिवज्यूको इनिसिएटिभमा र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले आएर नै भनौँ न यो एउटा हाई पर्फर्मेन्स सेन्टर होइन, अब यो हामी हेर्न सक्छौँ नि अब रिसर्च सेन्टर जसरी जुन डिभाइसेसहरू भित्र छ, I think यो चाहिँ एकदमै गजब हो। किन भन्दाखेरि स्पेसिफिकली एउटा खेलाडीले आफ्नो स्ट्रेन्थ ट्रेनिङमा कसरी होमवर्क गर्ने, उसको बायोमेकानिक्सहरू के के हो भनौँ न, अब राम्रो एउटा जिम पनि रेडी भएको छ। अब क्रिकेटको त हाम्रो धेरै पहिलादेखि पनि हाम्रो फिटनेस ट्रेनरदेखि लिएर फिजियोदेखि लिएर सबैजना हुनुहुन्छ, तर पनि अब यसलाई अझ अरू खेललाई पनि केन्द्रित हुने गरी सबैजनालाई चाहिँ समेट्ने गरी एउटा हाई पर्फर्मेन्स सेन्टर इस्टाब्लिस भएको छ। खेलाडीको लागि त this is a great opportunity and I hope कि अब खेल सङ्घहरूले यो भएको फेसिलिटिजहरूलाई सदुपयोग गरेर, किन भन्दा यो मोडर्न डे स्पोर्ट्समा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा कुनै पनि खेलाडीलाई लन्जेटिभिटी, उसलाई कति लामोसम्म उसको करियर स्प्यानलाई लम्ब्याउने, किनकि इन्जुरिज गेम पनि म्याचेसहरू धेरै छ। त्यसैले यस्तो सेन्टरहरूले चाहिँ ठ्याक्कै त्यो एउटा खेलाडीको ग्राफ निकालेर ट्रेनरहरूलाई, कोचेसहरूलाई कुन खेलाडीलाई कस्तो खालको ट्रेनिङ दिनुपर्छ भन्ने चाहिँ एउटा माध्यम अब आफ्नै देशमा पनि देख्दा खुसी लागेको छ।
यसको सञ्चालक दुईवटा सेन्टरको जिम्मेवारी पाउने कर्मचारी साथीहरूले त्यसलाई सदुपयोग राम्रोसँग गर्नु पर्यो। त्यसलाई विधि कानुन बनाउने कुरामा परिषदले पनि गर्छ र यो साँच्चीकै सदुपयोग भइराखेको छ कि छैन, आज सदुपयोग सुरुवातमा राम्रो हुन्छ र भोलि फेरि बिचमा गएर त्यस्तो होला कि भन्ने जो प्रश्नहरूको चाहिँ एउटा सधैँभरि पछ्याउने काम म मिडियाकर्मी साथीहरू, खास गरिकन खेलकुद पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। एउटा समयमा एउटा साथीको, एउटा व्यक्तिको जिम्मेवारी रहन सक्छ, तर सधैँभरि त्यो व्यक्ति त्यही ठाउँमा रहन सक्दैन। जसले जे उद्देश्यका साथ सुरुवात गरेको थियो, भोलि अरू नयाँ पात्र आउँदा फेरि होइन त्यसको उपयुक्तताको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा फरक ढङ्गले लिन सक्छ। तर त्यसलाई फरक ढङ्गले लिनुभन्दा पनि राम्रो परिस्थित गर्ने, राम्रो बनाउनका निमित्त त सबैलाई राम्रै गर्दा भइहाल्यो। तर यहाँको प्रश्न र जिज्ञासासँग चाहिँ हामीले निरन्तर रूपमा जिज्ञासा राखिराख्नुपर्छ, तसर्थ हामीले अझ थप व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने परिस्थिति बन्छ। खेलको व्यावसायिकता टिमको अवस्था अनुसार पनि छ। जस्तै अहिले आज क्रिकेट टिम आयो, क्रिकेट टिमले आफ्नो टिम कोच पनि सँगै लिएर आएको छ, क्रिकेटकै कोच। अब उहाँ आउनु हुँदा नि राम्रै हो, तर यहाँ आउनै पर्ने मेजर कोच चाहिँ दुईजना हो, एसएनसी स्ट्रेन्थ एन्ड कन्डिसनिङको चाहिँ कोच र चाहिँ फिजियो हो, दुईजना पनि सँगै छ। जसको लागि उहाँहरूले आफ्नो टिमको चाहिँ यहाँ जे जति चाहिँ यहाँ टेस्टहरू भएको छ, परीक्षणहरू भएको छ, त्यसको एसेसमेन्टको रिपोर्ट उहाँहरूले लिएर गएर आफ्नो टिमलाई त अप्लाई गर्ने हो।